संसार हेर्न भने कति आश थियो होला नानीको, बर्बाद गर्दै।
भर्खरै जन्मिएको नवजात शिशुको मृत लास फेला परेको छ।
त्यति खुल्ला थियो क्या,
कुला कुलै आएको थियो कि
उहाँ देखेको, त्यहाँबाट देख्दा अनि हामीले यो घाँस यस्तो हेरेर देख्दा एकैचोटि यहाँ देखेको क्या, यही बुट्टामा अड्केको थियो क्या। पुया महिना दिन पुया कपाल टन्ने आयो, खुन हल्का त हामी निकाल्दा हल्का खुन जस्तो थियो कि नाभिमा।
आजैतिर पाएको?
आजै पाएको त्यो त।
छोरी रहेछ, देखेको थिएँ टाढाबाट। कपाल पलाएको थियो, गोरो राम्रो रहेछ, हातखुट्टा सर्लक्क थियो।
नत्र त यहाँबाट हामीले नदेखेको खोलातिर जान्थ्यो, कता जान्थ्यो।
खोइ बाबु, मैले पनि अहिले भर्खरै थाहा पाएको, त्यस्तो सुनेको छैन, त्यही पनि चाल पाइन्छ कि होइन, बुझ्दै हामीलाई होइन।
मेरो साथी टिभी, हरपलको सहयात्री।
पोखरा महानगरपालिका 5 मालेपाटनको झौरी खेतको कुलोमा भर्खरै जन्मेको बच्चाको शव फेला परेको छ। सुत्केरी महिलाले बच्चालाई जन्म दिएर कुलोमा फालेको प्रहरीले अनुमान गरेको छ। भर्खरै जन्मेको जस्तो देखिने बच्चा छोरी जातकी हुन्। महिलाले बच्चा जन्माइन् अनि कुलोमा फालिन्। बेगले पानी नबग्ने नहरमा बच्चा फालिएको थियो। स्थानीय कृषकहरूले बच्चालाई नहरमा बगाउँदै गरेको देखेपछि प्रहरी प्रशासनलाई खबर गरेका थिए। प्रहरीका अनुसार घटनाको अनुसन्धान भइरहेको छ। आमा को हुन् पत्ता लगाएर कारबाही गर्ने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता राजकुमार केसीले जानकारी दिए।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार छु। दर्शकवृन्द, म यति बेला पोखराको मालेपाटनदेखि अलिकति भित्र पर्छ यो ठाउँ। यहाँनिर कृषकहरूले खेती गरिरहनु भएको थियो। गाजर लगाइएको छ। गाजर उक्काउने क्रममा केही कृषकहरूले, यहाँ स्थानीयहरूले कुलोमा एउटा बच्चा बगाएर ल्याएको देख्नुभयो। बच्चा बगाएर ल्याएको देखेपछि स्थानीयहरूले तुरुन्त प्रहरीलाई खबर गर्नुभयो। प्रहरी प्रशासन आएर त्यो बच्चाको मुचुल्का गरेर अहिले बच्चालाई गण्डकी हस्पिटलतर्फ लगियो। दर्शक महानुभावहरू, यही कुलो हो जहाँनिर यही नाली हो। यहाँनिर चाहिँ स्थानीयहरूले माथिबाट बच्चा बग्दै आएको देखेपछि माथि हार गुहार भयो, बच्चा बग्दै थियो। यहाँनिर चाहिँ बच्चा यहाँ अलिअलि रगत पनि छ, यो रगत जस्तो देखिन्छ, रातो रातो छ। यहाँनिर चाहिँ यसले अड्कायो। त्यस पछाडि स्थानीयहरूले बेल्चा लगाएर त्यो बच्चा झिक्नु भयो। प्रहरीले मुचुल्का गर्दै गर्दाखेरि बच्चाको दृश्य हामीले पनि देखेका थियौँ। बच्चा भर्खरै जन्मेको जस्तो थियो। भर्खरै जन्मेको बच्चा, साल नालसहित भएको बच्चा कुन आमाले फालिन् होलिन्? ती बच्चा महिला थिइन्, सानो बच्चा छोरी जन्मेकी थिइन्। छोरी भनेर फालियो अथवा कसैको बेवारिसे बच्चा हो त्यसरी फालियो, त्यो तिनै महिला जानुन्। स्थानीयहरू भन्छन् त्यस्ता महिलालाई कहिले पनि पुग्दैन, बच्चाको ती महिलाले अनुहार पनि देख्न नपाउन् भन्छ। आमा शब्द नै यति प्यारो हुन्छ, आमा शब्दले यति मार्मिक, यति धेरै अर्थ बुझाउँछ कि आमाले आमाको व्यवहार गरिनन् भने ती महिला के आमा बन्न लायक होलिन् त? साँच्चीकै हामी यो कुलोमा भइरहँदाखेरि त्यो बच्चालाई देखिरहँदाखेरि त्यो बच्चालाई संसार हेर्न नदिनु ती आमा कति पापी अधर्मी आमा। हेर्नुहोस् त, नालीमा बच्चा फालेर गइन्। कतितिर दाइ तपाईँले देख्नुभयो?
थाहा भएन मलाई त, थाहा भएन। हामीले कामको धुन त्यहाँ हामीले हेरेनौँ क्या।
टाइम हेर्नु कहाँ हो खास बच्चा भएको चाहिँ?
हजुर, बच्चा भएको देखेको त्यहाँबाट, यहाँ निकालेको यहाँबाट हो।
है, कुलो कहाँबाट आउँछ?
हजुर, यो त अब आउनु त उता माथिबाट आउने हो।
कहिले पाएको जस्तो थियो बच्चा?
बच्चा त आजै पाएको जस्तो।
आजै पाएको।
हजुर, छोरी।
छोरी आजै पाएको।
हजुर,
यता कोही त्यस्तो फाल्ने मान्छे?
थाहा भएन सर। हामी त कामको धुनमा अब हामीले त को पाउने को गर्ने हेरेर को बस्ने।
त्यो बच्चा उचालेको चाहिँ कसले?
बच्चा उचाल्ने त हामी दुईजना, मैले यता दाइले राजनीति दाइले बेलचाले निकालेर त्यहाँ राख्नुभएको।
अनि प्रहरीलाई खबर गर्नु।
हजुर,
महिना दिन सबै पुगे जस्तो देखिन्छ है बच्चा।
मजाले पुगेको।
पुगेर चाहिँ जन्मेको रहेछ क्या बच्चा।
पुग्यो महिना दिन पुग्यो, कपाल टन्ने आयो, खुन हल्का त हामी निकाल्दा हल्का खुन जस्तो थियो कि नाभिमा।
आजैतिर पाएको?
आजै पाएको त्यो त।
आजै पाएको त तपाईँहरूले काम गरिरहेको यहाँ देख्नुपर्ने यतातिर।
अब हामीले काम गर्दा घर कुन घरमा कसले पाएन हामीलाई के थाहा त,
कसले पायो कसले
कसले पाएको निकाल्यो होइन।
सही।
अब हामी अब कामको धुन हुन्छ, अब को पाउने छ को के गरेन के थाहा।
यहाँनिर अड्केको थियो कि
यसले यही अड्केको थियो क्या, यसले यहाँ यसरी यहाँ गाडेर बच्चालाई यहाँ अड्केको थियो, अनि बेलचाले स्वाट्ट निकालेर यहाँ राखेको क्या। बच्चा प्लास्टिक सालेर केहीमा थिएन क्या, खुल्ला थियो क्या, बगाउँदै उता देखेको, त्यहाँबाट यहाँ घाँसमा अल्झिन हामी त्यहाँबाट खोतल्दै आएको, यहाँ ठ्याक्कै यहाँ फेला परेर यहाँ निकालेर राखेको क्या। त्यो झ्यास नभए अलिक तल लान्थ्यो होला, त्यो झ्यास अड्केर यहाँ राखेको क्या, निकाल्यो। हामीले यहाँ नदेखेको त जान्थेन, उता खोलामा जान्थ्यो। यहाँ रान्दाले पानी लाउनु लागेको थियो, ठेल ठ्याक्कै हालेको थियो, अनि ठेल गरा निस्किन्थ्यो
यहाँ चाहिँ पानी, यो कुलोमा चाहिँ पानी लगाएको थिएन अहिले चाहिँ
लगाएर थियो। हिजो नै मैले लगाएको यो बारीमा, आज बिहानभरि आएको थिएन, सानो आएको थियो, अहिले चाहिँ ठुलो आयो क्या, अहिले चाहिँ दिउँसो भनी बगाएर ल्यायो।
बगाउँदैन होला भनेर फाल्यो थियो।
फाल्न त बगाओस् है भनेर फालेका हुन् नि त्यो।
होइन, हामीलाई अब प्लास्टिकहरूमा बोराहरूमा प्याक गरेर फाल्यो त हामीलाई थाहा हुन्थेन। हामीले डाइरेक्ट देख्यो नि त बच्चा त, बोरा हाल्यो त हामीलाई के थाहा यो बोराभित्र के छ के छ, खोतल्ने कुरो भएन। अनि त्यहाँ बोरा खाली थियो क्या,
त्यसै उसै फालिदिएछन् क्या, खुल्लै फालिदिए।
त्यत्तिकै पाउने बित्तिकै स्वाट्टै फालिदियो क्या, ल्यायो फाल्यो जस्तो।
कति सजिलो है बच्चा पाउन।
अनि
हो त नि, कस्तो अपराध गरेको है।
अब कहाँनिर
यहाँनिर यहाँ निकालेको
बेलचाल निकालेको?
बेलुकाले निकालेको, त्यतिकै खुल्ला थियो क्या,
कुला कुलै आएको थियो कि।
उहाँ देखेको, त्यहाँबाट देख्दा अनि हामीले यसो घाँस यस्तो हेरेर हेर्दा एकैचोटि यहाँ देखेको क्या, यही बुट्टामा अड्केको थियो कि नत्र त यहाँबाट हामीले नदेखेको खोलातिर जान्थ्यो, कता जान्थ्यो।
मेरो राजेन्द्र तिवारी।
हजुर, कति बेलातिरको हो यो घटना? अघि तपाईँहरूले जुन बच्चा
अब लगभग लगभग 2 बजे थियो होला है त्यतिखेर, 2 बजे थियो होला।
2 बजे, दिउँसोको 2 बजे।
हजुर हजुर, हामी यहाँ काम गरिरहेका थियौँ अनि माथिबाट बच्चा लिएर आयो, बगायो, बच्चा बगाएको नि यहाँ भनेर भने क्या अरे। अनि हेर्नु जाँदाखेरि अनि बच्चा देखियो, अनि त्यहाँबाट निकालेर त्यहाँ राखियो। अनि त्यहाँ अनि प्रशासनमा चाहिँ खबर गरियो, गरेपछि अनि उहाँहरू आउनुभयो, अनि उनीहरू उहाँको काम पुरा गरेर लिएर जानुभयो।
हजुर, यो ठाउँमा चाहिँ मान्छेहरू त्यति आउने नआउने ठाउँ हो?
खासै त्यस्तो अहिले त अब यो लकडाउनले गर्दा आवत जावत त भइरहेको छ अलिअलि, हिँडी बिहानमा मर्निङ वाक गर्नेहरू यताउति यता यता त काम गर्नेहरू त हिँडिरहेको छन्।
हजुर,
खासै अहिले त त्यस्तो त छैन, आउनु जाने चाहिँ छैन भनौँ।
पहिलो घटना यतातिर।
हजुर
यस्तो त अब भइरहँदो होला, अब नालीमा फालेको चिज हामीले देखिएन है।
हजुर हजुर।
तपाईँहरूले चाहिँ के गर्दा देखियो है त्यहाँनिर चाहिँ?
अब माथिबाट हल्ला गरे क्या अरे, बच्चा आयो भनेर हल्ला गरेँ, अनि त्यहाँबाट हामी यहाँ काम गरिरहेको थियौँ, गाजर उकाइरहेको थियौँ, अनि गएर हेर्दाखेरि हो रहेछ, अनि त्यहाँबाट निकालियो बाहिर।
तपाईँहरू यतै बस्नुहुन्छ?
म बस्ने त यही घर हो।
यतै हो।
हजुर।
कोही त्यस्तो बच्चा फाल्ने जस्तो थिएन?
खै हामीलाई त त्यस्तो त अब थाहा हुँदैन, अब बाहिर अहिले यतिखेर बाहिर फेरि निस्किनु पनि पाएको छैन। उयो हामी त आफ्नै बारीमा खेतीपाती गर्ने हो, घरतिर बस्ने हो, बारीमा काम गर्ने हो, खासै हामीलाई त्यस्तो थाहा छैन।
हजुर, एकजना दिदी पनि हुनुहुन्छ, म उहाँसँग कुरा गर्छु। दिदी, महिलाहरूले यसरी बच्चा फाल्न सक्छन्? छोरी रहेछ कि छोरी भनेर फालेको हो कि यसरी बच्चा फाल्न सकिन्छ?
सकिँदैन हामीले देख्दाखेरि त है। अब त्यस्तै पापिनीहरूले त फाल्यो होला नि है, तर त्यो फाल्नै नहुने कुरो हो। अब कसरी फाले के फाले अब थाहा भएन।
आफूलाई भन्दा बढी अब लगभग हुन्छ भन्छन्, के भन्नुहुन्छ यस्तालाई?
सन्तानको माया हुन्छ। हजुर, 10 महिना कोखमा राखेर होइन जन्माएर यत्रो संसार देखाउने बेलामा जन्माएर त्यसरी फाल्नु नै थियो भनेदेखि किन त्यसरी जन्माउनु भन्न।
अनि जस्तो कि बच्चा हेर्दाखेरि तपाईँले बच्चा देख्नुभयो?
हजुर देखेँ।
बच्चा हेर्दा दिन महिना सबै पुगे जस्तो देखिन्छ,
हजुर, सबै पुगेकै देखिन्छ।
कस्तो थियो बच्चा?
बच्चा हामीले टाढाबाट हेरेको, खासै नजिक जान पाइएन। ठिकै राम्रो थियो, छोरी रहेछ, देखेको थिएँ टाढाबाट।
कपाल पलाएको है।
हजुर, कपाल पलाएको थियो, गोरो राम्रो रहेछ, हातखुट्टा सर्लक्क थियो, राम्रो थियो।
यो त यता टोलकै हेर्नु त कस्तो बेइज्जत भयो।
बेजेत भयो त नि, अब कहाँबाट कसरी कसले यस्तो पाप गरेको होइन, त्यसलाई कहिले पनि राम्रो हुँदैन क्या। किनकि होइन एउटा सन्तानलाई जन्म दिइसकेर त्यसरी गर्नु नै थियो भनेदेखि पहिले जन्मै नदिएको भए हुन्थ्यो जस्तो लाग्छ हामीलाई त। अब त्यस्तो पापिनीहरूलाई के भन्ने र।
हस्, धन्यवाद दिदी। तपाईँको नाम भनिदिनुहोस् त।
मेरो गीता ठकुरी। हजुर।
ल, ए हजुर,
के भन्ने हो त्यसलाई, अब त्यस्तै भन्ने त होला।
कस्ताले फाल्छ नि यस्तो बच्चा
अब त्यस्तै रोन्टीबाजी गर्नेले त्यस्तै त होला, त्यही त होला नि बाबु।
है? आफ्नै हो भने श्रीमानै भयो त किन फाल्थ्यो र है?
हो त नि, किन फाल्थ्यो र, त्यही भएर त होला बाबु। आफ्नो श्रीमान भए त आफूले उसलाई त्यस्तो मन भयो भने होइन, बुढाले त नफाल भन्थ्यो होला नि, केही सम्झना हुन्थ्यो होला, भन्थ्यो होला होइन। त्यस्तै उठो पार्दै त्यो बेच्छ हामी हो त्यो बाबु।
सकिन्छ आमा बच्चा फाल्नलाई?
सकिन्न बाबु, हामी त
तपाईँले कतिवटा छोराछोरी जन्माउनु भयो?
मेरो एउटै छोरो छ।
एउटा?
हजुर।
एउटा जन्माउनु त कति गाह्रो हुन्छ भन्नु।
कति गाह्रो हो, कति गाह्रो बाबु, अलिअलि होइन, त्यहाँबाट बन्द गरिदिएको मैले।
हो है? यस्तो हेर्नु त बच्चा अहिले त बच्चा पाउनु फाल्नु भनेको त सामान्य बनिसक्यो। कुला नाली नाली पनि बच्चा भेटिन लागिसक्यो।
नाली नाली बट्टा हो त नि, त्यस्तो बच्चा भेट्ने कि के गर्ने बाबु, त्यसलाई त भेट खोजेर पनि सजाइदिन पर्ने हो होइन र?
यता शङ्का छैन आमा कोही?
खोइ बाबु, मैले अहिले भर्खरै थाहा पाएको, त्यस्तो सुनेको छैन, त्यही पनि चाल पाइन्छ कि होइन, बुझ्दै राखौँला होइन।
हस् हुन्छ।
हो, त्यो बुझ्दै राखौँला, बल्लै थाहा भएको कुरो भयो होइन। यो भर्खरै आले आलै रहेछ होइन, त्यो भर्खरै पाएर भर्खरै फाले जस्तो छ कि होइन र?
हाले हाले।
त्यही भन्दाखेरि हो त नि, रगतैसित छ भनेपछि त होइन त।
भर्खर जन्मेको बच्चा देख्नु भएन हजुरले?
देखिनँ मैले त, देखिनँ, त्यो नानीले लिएर जानु थियो कि, अनि त्यही भएर यहाँ त्यही पनि
ए देख्नु भएन। नाभिसहित ऊ पनि काटिएको छैन, के भन्छ अरे त्यो साल त्यत्तिकै फाल्ने।
हो त साल हो, त्यही पनि ल यसो स्वर बुझ्दै राखौँला होइन।
हेर्नु त कति सक्ने। हस् हुन्छ आमा है।
ल मेरो निर्मला।
हस्, नाम भन्नुहोस् त। निर्मला।
यो पोखरा महानगरपालिका वडा नम्बर 5 स्थित यो पर्स्याङ यो झौरीखेत भन्ने स्थान पर्छ। त्यहाँ एउटा नहरबाट सानो पानीको कुलो लगेको देखिन्छ। त्यो कुलोमा भर्खरै जन्मिएको नवजात शिशुको मृत लास फेला परेको छ र सो सम्बन्धमा उक्त शिशुलाई जन्म दिने व्यक्ति महिला को हुन् उसको चाहिँ खोज तलास भइरहेको छ।